हामीले विशेष गरी स्वास्थ्य, शिक्षा, खानेपानी र विभिन्न कार्यक्रममा हामीले सम्बोधन गरे अनुसार हामीले विशेष गरी नै यो शिक्षाको पाटोमा हेर्ने हो भने हामीले शिक्षालाई गुणस्तरीय रूपमा सुधार गर्नको लागि हामीले नगरबाट बालबालिकाहरूमा विद्यालयमा पढाइलाई गुणस्तर होस्, कुनै पनि बेलामा उनीहरूलाई फुर्सद नदेऊ या कुनै पनि कमी कमजोरी नहोस् भन्ने हिसाबले नगरबाट हामीले शिक्षकहरू जुन सुत्केरी हुनुहुन्छ, सुत्केरी शिक्षकलाई सरकारी नियमअनुसार 98 दिनसम्म बिदा हुन्छ। त्यो बिदाको अवधिमा उहाँहरूले आफ्नो तलब काटेर सट्टा शिक्षक राखेर जुन व्यवस्था गरिराख्नु भएको थियो त्यो व्यवस्थालाई उहाँहरूले त्यो अवधिभरि पोषणयुक्त खानेकुराहरू नै आफ्नो सुत्केरी भएको अवस्थामा खान नपाउने र अर्को कुरा उहाँहरूको अवधि नपुग्दै पनि उहाँहरू पढाउन जानुपर्ने या कहिलेकाहीँ त्यो उहाँहरूले को पिरियडमा चाहिँ खाली भएर बच्चाहरू चाहिँ पढ्न नपाउने भएको हिसाबले हामीले नगरबाट कार्यविधि बनाएर जुन शिक्षकहरू सुत्केरी हुनुहुन्छ उहाँको लागि हामीले सट्टा शिक्षकको व्यवस्था गरेका छौँ। जुन यो चाहिँ गुणस्तरीय शिक्षामा थोरै भए पनि यसले टेवा पुगोस् भन्ने हिसाबले हामीले त्यो खालको कार्यविधि बनाएर कार्यक्रम अगाडि बढाएका छौँ। त्यसै गरी हामीले नगरलाई महिला मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री र पोषण मैत्री बनाउँदै जाने भन्ने हिसाबले हामीले रामेछाप नगरपालिकामा विभिन्न जुन बनेका संरचनाहरू हुन्छन् त्यो संरचनामा पनि हामीले अपाङ्ग मैत्री र बाल मैत्रीको नर्म्स ल्याएर त्यही खालको संरचना बनाउनको लागि हामी रामेछाप नगरपालिका अगाडि बढेका छौँ र पोषण मैत्री पनि हामी अब बनाउँदैछौँ। र बाल मैत्रीको कुरालाई मैले थोरै जोड्न लागेँ। जुन हामीले 79 असोजमा सर्वपक्षीय सबै पक्षको भेलाबाट हामीले एक दिन हामी समन्वयात्मक बैठक बसेका थियौँ। त्यसमा हामीले राष्ट्रिय स्तरको हामीले सहजकर्ता पनि हामीले विष्णु चौबे सरलाई ल्याएका थियौँ। त्यसै अवसरमा हाम्रो समन्वय समितिको प्रमुखज्यू पनि हामीसँग सामु त्यो बेलामा उपस्थित हुनुहुन्थ्यो र हामी राजनीतिक दल लगायत सञ्चारकर्मी सबै सङ्घ संस्था सबै पक्षका हामी त्यो दिन बसेर हामीले रामेछाप नगरपालिकालाई बाल मैत्रीयुक्त सुशासनयुक्त नगर घोषणा गर्छौँ। हामी यो 2081 चैत मसान्तभित्रमा हामी घोषणा गर्छौँ भनेर हामी सबै पक्षले हस्ताक्षर कमिटमेन्ट गरिसकेका छौँ। हामी अब यो नगरपालिका अन्तिम अन्तिम चरणमा बाल मैत्री घोषणा गर्न पुगेका छौँ। यसको लागि अझै पनि हामीलाई कति धेरैवटा त छैन होला, थोरै थोरै काम बाँकी छ होला। यसको लागि हामीले हिजो कमिटमेन्ट गरेका हामी सबै पक्षले हामीले आफ्नो ठाउँबाट के कति सक्छौँ अझै पनि हामीले लाग्नुपर्नेछ भन्दै यहाँहरू सामु अनुरोध गर्दै हामीले बाल मैत्री जुन दिनमा हामीले घोषणा गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ त्यो दिनमा हामी घोषणा गर्न सक्यौँ भने हाम्रो ठुलो उपलब्धि हुनेछ। त्यसको लागि हामी आफ्नो ठाउँबाट सबैजना यसमा लागि पर्नको लागि पनि मैले अनुरोध गर्दै र पोषण मैत्री बनाउनको लागि हामीले विभिन्न कार्यक्रमहरू यसमा पनि हामीले नगरपालिकाबाट सम्बोधन गरेका छौँ। यसैपालि पनि पोषणयुक्त खाद्य पदार्थ खानुपर्छ। पोषणयुक्त खायो भने बाल बच्चाहरू गर्भदेखि नै हामीले पोषणयुक्त खानेकुराहरू खायौँ भने भोलिको दिनमा हामीले रामेछाप नगरलाई भनौँ देशलाई नै राम्रो खालको जनशक्ति उत्पादन गर्छौँ भन्ने हिसाबले हामीले पोषणयुक्त खानेकुरा खानको लागि पनि हामीले त्यही खालको टोल टोलमा, गाउँ गाउँमा र विद्यालयमा पनि त्यही खालको सचेतनामूलक कार्यक्रमहरू गरेका छौँ। र हाम्रो बाल मृत्युदर र मातृ मृत्युदरलाई घटाउनको लागि हामीले यसलाई जिरो बनाउनको लागि हामीले र बालबालिकाहरूले पाउनुपर्ने पूर्ण खोप पाउनु भएको छ कि छैन भनेर हामीले जुन समुदायमा, स्वास्थ्य चौकीमा, खोप केन्द्रहरूमा ठाउँ ठाउँमा हामीले यसलाई हामी आफै पनि पुगेर उहाँहरूले नपाउनु भएको रहेछ भने पनि त्यसलाई पाउनको लागि के कसरी हामी अगाडि बढ्ने भनेर हामीले रामेछाप नगरपालिकाले त्यो खालको अवधारणा ल्याएर पनि हामी त्यसको लागि अगाडि बढिरहेका छौँ।